जय चन्द्र सूर्य। अहिले हामीहरू होटलबाट नारितामा हुनुहुने भाइ बहिनीहरू हामीलाई भेट्न आउनु भएको थियो। उहाँहरूको गाडी चढेर अहिले बुद्ध दर्शनको निम्ति एउटा नयाँ ठाउँतिर जाँदैछौँ। ठाउँको नाम मलाई पनि थाहा छैन, म सोध्दा पनि सोध्दिनँ, किनकि त्यहाँ पुगिसकेपछि यहाँलाई देखाउने छु कि हाम्रो बुद्ध धर्म कसरी संसारलाई छुन सफल भएको छ, तर नेपालीहरूको मनमा किन अड्न सकेन, के कमी छ बुद्ध धर्ममा कि नेपालीहरूको मुटुमा चाहिँ बास गर्न सकेको छैन। छन् होला एकाध दुई चारजना अथवा कुनै एउटा जात जातित्वमा मात्रै सीमित होला, तर त्योभन्दा बढी सम्पूर्ण नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अवस्थित नेपालीहरूको मुटुमा किन सिद्धार्थ गौतम आका बुद्धबाट प्राप्त भएका बाणीहरू हामीले मनन गर्न सक्दैनौँ? मार्क्सवादी, लेनिनवादी, माओवादी र अनेकौँ वादीलाई चाहिँ हामीले स्वीकार्न राजी हुन्छौँ, तर हाम्रै बुद्धवादी, बुद्धको धर्म, बुद्धका उपदेशहरूलाई किन चाहिँ हामीले स्वीकार्दैनौँ? त्यो एउटा ठुलो प्रश्न चिन्ह बनेको छ मेरो मनमा। एकैछिनपछि देखाउनेछु यहाँहरूलाई नारितामा बुद्ध धर्मको लागि बुद्धको मोनास्ट्री कस्तो छ भनेर। हाम्रो नेपालमा बनेपा जाने बेलामा महादेवको प्रतिमा जस्तै यहाँ बुद्धको प्रतिमा यसरी देख्न पाउँदा कति खुसी हुन्छ यो मन, मैले भन्नु पनि सक्दिनँ। हामी त्यहीँ जाँदैछौँ अहिले। ए, there you go. अब हामी प्रवेश गर्दैछौँ यो क्षेत्रभित्र। मलाई भन्नु मन लागेको कुरो के भने हाम्रो लुम्बिनी विकास कोही कुरा गर्नुपर्छ, किन यस्तो हुन सकेन हाम्रो लुम्बिनी बुद्धको जन्मस्थल? त्यहाँ हामी जाँदाखेरि कतै पनि व्यवस्थित ढङ्गले राखिएको हामी पाउँदैनौँ। न त बाटो नै राम्रो हुन्छ, न त ठाउँ नै सफा छ। आखिर हामीले चाहेको पनि के त, राम्रो बाटो र सफा स्थल भए पुगिहाल्छ नि। रमन, कस्तो फिल भइरहेछ अहिले?
हजुर, Amazing sir, amazing.
Buddha हाम्रो देशमा भन्नुपर्ने होइन, संसारकै सबैभन्दा ठुलो बुद्धको प्रतिमा, शान्तिको प्रतिमा, प्रतीक बुद्ध भगवानको होइन, यसरी बनाउनु पर्ने हो नि, तर किन बनाइँदैन?
हो, महत्त्व नबुझेर, बुद्धको महत्त्व नबुझेर।
बुझ्ने मार्ग प्रशस्त छ त,
पक्कै पनि छ सर,
र पनि गर्दैनन् है।
हेर्ने त हो नजिकबाट नि हेर्ने हो, यो टाढाबाट नि हेर्ने हो।
नारितामा हुनुहुने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद। मेरो ब्लग मार्फत तपाईँहरूलाई एकदम नमन गर्छौँ होइन। नेपालीहरूले विदेशमा बसेर यति राम्ररी मिलेर बसेको देख्दाखेरि यति मन हर्षले गदगद हुन्छ नि हाम्रो। What do you think, Raman? Am I right? It's amazing, right?
Amazing feeling.
आज उहाँहरूले हामीलाई बुद्ध दर्शन गराउन ल्याउनु भएको छ यहाँ, होइन? अनि तपाईँको नाम भन्नुहोस् अब।
म नारायण बस्नेत सर।
नारायण बस्नेत, निराजन पोखरेल, कोपिला पन्त, हिजो हामीलाई रुवाउने उहाँ होइन, उहाँ तपाईँ हो नि, होइन?
कोपिला पन्त,
हो नि। अनि सबभन्दा रुवाउने मान्छे उहाँ पनि हो एकजना हामीहरूलाई। होइन, नाम भन्नु पर्यो त सुश्मा राउत अनि निराजन अधिकारी,
नमस्ते नमस्ते नमस्ते। म निराजन अधिकारी।
म तिलप्रसाद रेग्मी।
तिल प्रसाद रेग्मी, सुवेदीजी।
नमस्ते, प्रतिमा सुवेदी।
ल, thank you so much. तपाईँहरू कसरी माया गरेर आइदिनु भयो होइन, यो नै हाम्रो लागि सबैभन्दा ठुलो रिवार्ड हो कि जापानमा
हजुर, एकदमै चाहिँ धेरै खुसी भएको छौँ हजुरसँग यसरी भेट्दाखेरि। अनि अब यो त सोचेभन्दा धेरै माथिको कुरा हो।
Thank you so much for time.
हजुरसँग भेटेर यहाँसम्म यसरी अब ट्राभल पनि गरिन्छ भन्ने कुरा त धेरै ठुलो छ हाम्रो लागि।
सधैँ नपाउने एकाध ठाउँमा पाइन्छ होला कहिलेकाहीँ होइन।
प्लस चाहिँ अब हजुर यो
Thank you so much. हाम्रो अर्कै प्रोग्राम थियो र पनि होइन, आज ग्राह्यता कहाँ दिनुपर्छ प्रायोरिटी भन्ने कुरा चाहिँ यसो कहिलेकाहीँ विमान चालक भएको नाताले हामी गर्छौँ नि होइन। What you want to tell them? You are त स्तब्ध, तेरोमा त स्तब्ध छस्, हिजोदेखि नै स्तब्ध छस्।
के भन्ने अब?
त्यो एकचोटि हाम्रो मुटु चपाउने व्यक्तिहरूसँग उभिदेऊ नि त अगाडि खै त।
त्यही त,
And this is where actually तपाईँलाई भन्न चाहन्छु, हिजोको क्याप्चर होइन, त्यो हामीले जुन मोमेन्ट्स हामीले पायौँ नि, त्यो मोमेन्ट्सको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि अहिले तपाईँसँग, तपाईँ दुईसँग चाहिँ हामी तिनजना बसेर चारजना के कुरा गर्छौँ र उहाँहरूको प्रतिक्रिया पनि हामी लिन्छौँ होइन।
it all began.
तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेको छ, सपनामा जस्तो लागिरहेको छ यसरी भेट हुन्छ। हिजोको त्यो इन्सिडेन्ट्सले, त्यो खुसीले चाहिँ आज हाम्रो भेट भयो, एकदम लक्की फिल गरिरहेको छु।
म एउटा चिज सोधौँ सुषमाजीलाई, तपाईँ एयरपोर्टमै काम गर्नुहुन्छ होइन?
हुन्छ हजुर, हजुर।
तपाईँले दिनमा कतिवटा जहाज देख्नुहुन्छ?
हजारौँ, त्यो सङ्ख्यै छैन गनेर।
अनि हिजो त्यो जहाजमा के त्यस्तो थियो जसले गर्दा चाहिँ तपाईँको त्यो इमोसन आयो? के थियो त्यो जहाज? कुन जहाज हो?
भाव एकदम बढेर आयो।
के थियो त्यो जहाजमा खास के थियो?
के थियो होइन, धेरै थियो र त म त्यसरी भावुक भएँ।
जस्तै के के थियो?
अब
तपाईँ त उफ्रिरहनु भएको थियो, त्यो म क्यामेरा देखाइदिन्छु कि यस्तो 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 हो, अहिले क्यामेरा यस्तै किसिमको उफ्रिरहनु भएको थियो होइन। एकैछिनमा तपाईँ रुनु पनि भयो होइन, आँसु आयो। अनि सीताले पनि यसो प्याट गर्नुभयो क्यारे होइन, नरो भन्नुभयो।
नरौ भनेर उसले मलाई
अनि एकदम
सहनै सकेन, म भित्र हिँडिहालेँ, रोयो, कन्ट्रोलै गर्न सकेन।
तपाईँ पनि रुनुभयो होइन, कन्ट्रोलै गर्नु सक्नु भएन। तपाईँको मित्रहरूले के के भन्यो त?
अब उनीहरू त एकदम सरप्राइजमा छौँ होइन, किनभने त्यो हामीले जानी जानी होइन, जब हाम्रो जुन एयरलाइन्स, हाम्रो देशको एयरलाइन्स जब हामीले झन्डा देख्यौँ होइन, हामीले यसो कन्ट्रोल गर्नै सकेनौँ कि हाम्रो ह्याप्पिनेसहरू, हाम्रो वरिपरि लिडरहरू थियो होइन, को को थियो, तर यति प्राउड फिल भयो कि अब त्यो कुरै नगरौँ। We are so happy,
Landing हुनुभन्दा अगाडि लाइक 1 मिनट अगाडि त्यो हाम्रो प्लेन देखे पछाडि हामी प्लेनसँगै दौड्यौँ कि कहाँसम्म देखिन्छ कहाँसम्म। मैले त भ्याउँदा नि भ्याइनँ कि मोबाइल भिडियो गरौँ कि हेरौँ भनेर। मोबाइल लिनुभन्दा पनि हेर्दै कहाँबाट देखिन्छ कहाँबाट देखिन्छ, यताबाट देखिन्छ, यता यता भनेर त्यो वेमा दौडेर गयौँ। अनि पछि स्पोर्ट चेक गरेर पछाडि अनि हामी त्यहाँ वेट गरेर बस्यौँ। एकदम खुसी लाग्यो हिजोको त्यो आङजिरिङ होइन, म के भयो भन्ने कुरा नै त्यो अहिले चाहिँ फिलिङ
आङ जिरिङ्ग भयो।
शब्दमा
छ, शब्दमा एक्सप्लेन गर्नै
अझैसम्म पनि तपाईँले त्यो ह्याङओभर छुट्याएको छैन?
छैन छैन। झन् आज बिहान त सरप्राइजै भयो हजुरले।
एकदम सरप्राइज।
ठिक छ। At least we are together and the most important thing is that we have to believe in ourself है।
yeah यस
एज नेपाली, नेपाली भएपछि जहाँ पनि मिलेर बस्नु सक्ने जात हौँ क्या हामी। एक्जाम्पलै दिन्छु, हेर्नुहोस् न, तपाईँहरूको ठ्याक्क पछाडि बुद्धले दिएका बाणीहरू हाम्रो लागि कति उपयुक्त हुन्छ होइन।
हजुर।
तपाईँहरूले भ्याल्यु बुझ्नु भएको छ नि। अब एउटा कुरो त भनिदिनुहोस् न त फेरि होइन, जहाज त देख्नुभयो तपाईँले, पार्क गर्ने बेलामा पनि आइयो होइन, अनि जब त्यो ठ्याक्क पार्क गरेर चक लगाइसकेपछि तपाईँ झन् एक्साइटेड हुन, त्यतिखेरको फिलिङ्स चाहिँ के थियो? के एकदम नम हराएको अनुभूत भयो अथवा तपाईँ नै त्यहाँ छिरेको अनुभूत भयो, के भयो तपाईँहरूलाई?
Your turn.
त्यति बेलासम्म चाहिँ हामीले के सोचिरहेको थियौँ भने हाम्रो प्लेन आयो, ओहो हाम्रो प्लेनलाई पनि यस्तो स्वागत गर्यो, हाम्रो यस्तो स्वागत हुने रहेछ, हामी यहाँ छौँ, हाम्रो प्लेन भन्न पाइरहेछ, यो देशको प्लेन यो देशको प्लेन भनेर हामीले चाहिँ योभन्दा अगाडि त्यो नाम लिइरहेको टाइममा चाहिँ हिजोबाट चाहिँ ऊ हाम्रो देशको प्लेन हो है, त्यो चाहिँ हाम्रो फ्ल्याग हो है, हाम्रो देशको झन्डा छ है त्यसमा चन्द्र सूर्य,
चन्द्र सूर्य, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य भन्ने चाहिँ हामीले पायौँ कि त्यो भन्न प्राउड फिल गर्ने त्यो प्राउड मोमेन्ट पायौँ। अनि अर्को जब रोक्यो, भावुक त अगाडिदेखि नै थिएँ, कन्ट्रोल गर्दा गर्दा बसिरहेको थिएँ।
जब हजुरहरूबाट रिप्लाई आयो हात हल्लाएको, वा we are Nepali now भन्ने फिल भयो।
नेपाली।
त्यस्तो फिल भयो।
अनि त्यस पछाडि हामीले नमस्ते गऱ्यौँ, उताबाट जे आयो त्यही आए पछाडि त झन् हामी एकदमै, हामी दुईजना एकअर्कालाई हग गऱ्यौँ अनि एकदमै
अनि सबैभन्दा ठुलो कुरो त एउटा म के भन्न चाहन्छु भने हिजोको जुन त्यो माहौलले होइन तपाईँहरू मात्रै भावविह्वल भएको होइन, हामी पनि भयौँ, हामीलाई पनि बोल्न गाह्रो भयो। हामीले पनि, मैले आज करिब 34 पुरा भयो, 35 वर्ष लाग्यो, कति भयो, 12 वर्ष, 12-13 वर्ष भइसक्यो क्याप्टन रमनको पनि होइन। हामीले विदेशमा पनि गएर विमान उडाउन सक्ने हामी क्षमता भएका हौँ, तर हामी बस्दैनौँ, जाँदैनौँ त्यहाँ। किन भन्दाखेरि यही पाउनुलाई।
यही दिनको लागि।
अघि हामी गाडीमा कुरा गर्थ्यौँ नि, पैसाले किन्नु नपाउने भावना तपाईँहरूले हामीसँग बाँड्नुभयो। आज पैसाले किन्नु नसक्ने चिज होइन तपाईँले हामीलाई दिनुभयो, आउनुभयो, 3टा गाडी लिएर हामीलाई पिकअप गर्नु आउनुभयो। त्यो नै मेरो लागि कति गर्वको कुरो। मैले सोचेको कुरा, म विदेशमा बस्दाखेरि होइन हामीले साह्रै दुःख गर्थ्यौँ, यस्तो हुँदैन थियो, थोरै मात्रामा मात्रै हुन्थ्यो। तर आज नेपालीहरू कुना कुनामा हुनुहुन्छ अनि एकदम भावविह्वल हुनेको श्रीमानजी ह्यान्डसम हुनुहुन्छ होइन। के भन्नुभयो तपाईँको वाइफलाई तपाईँले ब्लग हेरिसकेपछि?
म त एकदम सरप्राइज भएँ सर, त्यही
सरप्राइज,
सरप्राइज।
एकदमै सरप्राइज।
उहाँले त मलाई किन्ची रुन्छ नि त, त्यसरी रुन्छ नि त, नराम्रो लाग्ने भन्ने त आफ्नो मनमा पो हुन्छ त, कहाँ रोएको त्यस्तो ठाउँमा गएर भन्ने कुरा गर्दै
त्यो खुसीको आँसु हुन्थ्यो होइन, तपाईँले त्यस्तो भन्नुभयो अरे। तपाईँहरूले नि ब्लग हेरेपछि तपाईँहरूलाई चाहिँ कस्तो अनुभूत भयो?
हामीलाई पनि एकदम धेरै खुसी लाग्यो। नेपालबाट नेपाल एयरलाइन्स आएकोमा चाहिँ हामी एकदम खुसी छौँ।
Thank you so much.
एकदम रमाइलो
तपाईँहरू
मैले चाहिँ मेरो वाइफ मैले क्रस गरेँ बिहान 10 बजीतिर। मैले खास विजय सरको सधैँ पब्लिक पोस्टहरू चाहिँ फलो गरिरहेको हुन्छु, खास गरी युट्युब, धेरै कुराहरू हजुरको इन्टरभ्यूहरू मैले फलो गरिरहनु भएको भएर बिहान 10 बजीतिर अलार्म बजे पछाडि फेसबुक खोल्ने बानी एउटा ठ्याक्कै फर्स्टमै त्यो नोटिफिकेसनमा हजुरको ब्लगबाट चाहिँ त्यो भिडियो आयो। अनि मेरो बहिनी सुषमा, उसलाई हो कि होइन भनेर मैले दुई तिनचोटि अब चाहिँ हो कि होइन भन्ने लाग्यो मलाई। अनि उसलाई सोध्यो यो हो सुषमाको हो भन्दा यो त सुषमा नै हो। एकदमै धेरै सरप्राइज, धेरै ठुलो सरप्राइज भयो। त्यो नै माइन्डमा त्यो खेलिरहेको थियो। पछि उहाँ हामी तिनजना फोनमा कन्ट्याक्ट भएर कुरा गर्दा गर्दै हजुरसँग चाहिँ फेरि अब त्यो गाडीमै बोल्ने मौका मिल्यो। अब धेरै नै खुसी लाग्यो, एकदमै धेरै खुसी लाग्यो। Thank you so much.
Thank you, pleasure is all ours.
हजुरको Personally चाहिँ
यसरी पनि एउटा कुरा, नेपाल एउटा झन्डा फरफराउँदै आएको, अब तपाईँको त्यो प्लेन देख्न पाइयो। अर्को कुरा मेरो त अब भोलि आमा आउँदै हुनुहुन्छ, म यति खुसी छु कि एक हिसाबले
आमा, यो हो नि,
हजुर।
एकदम।
यो हो नि है, यो
त्यसले गर्दाखेरि अब डाइरेक्ट जान पाइयो, डाइरेक्ट आउन पाइयो, त्यो एकदम हाम्रो लागि यति खुसी छ कि एउटा विदेशमा बसेर पनि त्यो अब खुसीको अब बताउनै नसकिने जस्तो छ कि अब के बताउने।
व्हिलचेयरको व्यवस्थाको सोच नै हट्यो क्या अब।
no more wheelchair, no more
राखिहालेँ।
No more
wheelchair.
म चाहिँ लगभग 6 वर्ष जति लगभग नारिता एयरपोर्टमै काम गर्छु।
wheelchair.
अनि त्यसपछि सुरुको दिनदेखि नै यो चाहिँ जस्तै अब भियतनामको के अरे प्लेन आएको छ, इन्डोनेसियाको आएको छ होइन, अरू हामीभन्दा अब अरू भनौँ न अलि धेरै अलि न्यून स्तरको देशहरूको पनि प्लेनहरू आउने होइन, कम दिनको 3-4 आउने, हाम्रो अब एउटा ध्वजावाहक विमानै एउटा किन नआउने भन्ने खालको एउटा ठुलो चाहिँ भइरहन्थ्यो क्या। अनि त्यसपछि अब हिजो जुन देख्दाखेरि सेड्युल चाहिँ 11 बजेको थियो, मैले त्यो फ्लाइट रेडरमा चाहिँ म त्यो काम गरिरहनु भएको भएर चाहिँ मैले चेक गरिरहेको थिएँ होइन, 10 मिनट त्यो चाहिँ अर्ली नै त्यसको चाहिँ ल्यान्डिङ टाइम थियो।
उडाउने मान्छे हामी पऱ्यो नि।
त्यसपछि चाहिँ मैले चाहिँ के गरेँ भने अब चाहिँ
हामीलाई पनि आउनु हतार थियो नि त, यही माया पाउनु रहेछ।
अनि त्यसपछि ठ्याक्क म चाहिँ 75 नम्बर गेटमा मेरो चाहिँ त्यो दिनमा सिफ्ट भयो, हिजो सिफ्ट परेको थियो। सरहरूको चाहिँ 98बाट अलिकति कता कता त्यहाँ चाहिँ अलिकति एकछिन अलिकति कन्फ्युजन जस्तो अलिकति
ए कन्फ्युजन।
हामीलाई कन्फ्युजन थिएन, हामी बाटो उनीहरूले दिएको बाटोमा हेरेको।
होइन त्यो होइन अरू अरू प्लेनहरू थियो होइन। अनि त्यसपछि हामी उता टर्न भएपछि अनि मैले चाहिँ के सोचेँ भने अब 98 गेट चाहिँ मलाई अलरेडी थाहा भयो भएर पक्कै। अनि मैले चाहिँ अहिले पनि सरलाई मैले अनफर्मली भनिसकेँ होइन, मैले सरको हरेक फलो गरिरहेको हुन्छु क्या, इन्टरभ्यूदेखि लिएर उहाँ चाहिँ अमेरिका पढ्न गएदेखि लिएर होइन, त्यो दुःख पाएको भाँडा माझेको सरले होइन, क्याप्टेनसँग कसरी चाहिँ कन्ट्याक्ट भएर कसरी क्याप्टेन बन्न पुग्नु भएको भन्नेदेखि लिएर होइन।
हजुर,
अनि त्यो भएर चाहिँ मैले सरले चाहिँ यो चाहिँ सरको आज चाहिँ किन ल्यान्ड गर्नु भएन, सरको फ्लाइट हो कि होइन भन्ने भएर चाहिँ म चाहिँ काउन्टरमा गएँ, एफ काउन्टरमा चेकिङ काउन्टर थियो।
फ्लाइट हो कि होइन?
त्यसपछि अराइभलमा जाँदाखेरि अलि 12 बजे म त्यहाँ पुगेँ, लगभग 1.5-2 घन्टा भइसकेको थियो होइन।
अनि सरहरूलाई अलिकति नदिइसकेपछि मलाई अलिकति के अरे अलि नर्भसनेस फिल भयो सरलाई, होइन सरको रहन्छ कि भन्ने भयो होइन। त्यसपछि फेरि गेटमा गएर चेक गर्दाखेरि चाहिँ अनि अर्को हाम्रो अरू सिफ्टको क्याप्टन सरहरू हुनुहुँदो रहेछ। अनि त्यसपछि आज बिहान चाहिँ त्यो जुन भिडियो भइसकेपछि ए सरको चाहिँ हुनु आएको रहेछ भन्ने फेरि अझ बढी भयो होइन। अनि हिजो
अचेल मैले राख्छु, तर समय कस्तो छ होइन त्यो मिलाएर राख्छु, किनकि त्यो एक्साइटमेन्ट मैले हिजो नै दिएको भए आजको एक्साइटमेन्ट हुँदैन थियो कि होइन।
हजुर हो भिडियो
कति चिजहरू रोक्नुपर्छ।
हो हो
मिडियासँग तर्केर बस्नुहोस् भन्छु म। मिडियालाई साथ पनि दिनुहोस्, मिडियासँग पर पनि बस्नुहोस् भन्छ होइन।
ठिक्क ठाउँमा
आजकल सामाजिक सञ्जालमा झुटा कुराहरू धेरै लेख्ने गर्छन् के, त्यसमा नलागिदिनुहोस् अनि यो घोप्टे संसारमा नबसिदिनुहोस्।
तर एउटा चाहिँ ठुलो चाहिँ विजय सरलाई चाहिँ कसरी कुन अवसरमा चाहिँ जस्तै अब नारिताबाट ओसाका जानु भनेको त हामीलाई अलिकति त्यो उनी अलिकति टाढेको ठाउँ थियो होइन, जुन हाम्रो यो दैलोमा चाहिँ काठमाडौँकै दैलो जस्तो भइरहेको क्या यहाँ नारितामा आएको होइन। अब हामी यहीँ लगभग भनौँ न अब बसिरहेको भएर चाहिँ अनि आफ्नै दैलोमा आउँदाखेरि सरलाई यसरी चाहिँ टाइम मिलाएर हामीले welcome गर्न पाउँदाखेरि चाहिँ धेरै एकदम प्राउड फिल भएको छौँ sir।
Thank you so much तपाईँहरूलाई, विशेष गरेर thank you so much है। अब I continue on with this, I think I will cut this off होइन। विशेष दुईजना उहाँहरूलाई, सुषमा
सीता।
नमस्ते, राउतजी एक्साइटमेन्ट, तपाईँले जुन फिलले हामीहरूलाई स्वागत गरिदिनु भयो त्यसको लागि हामी नमन गर्छौँ, धन्यवाद। सँगसँगै सीता तपाईँलाई पनि विशेष धन्यवाद होइन। यस्तै किसिमको भावना तपाईँहरू सबैलाई बाँड्नुहोस्, आफ्नो फिलिङ्सलाई एक्सप्रेस गर्नु डराउनुहुन्न। सत्यको मार्गमा लागेर राम्ररी फिलिङ्स एक्सप्रेस गर्ने भने nothing can stop you. And trust me, I tell you, Nepalese are not less than anybody, but we will not claim to be ahead of them.
Yeah.
But trust me, we are not number two, we are always number one. Mount Everest पनि हाम्रै देशमा सबैभन्दा, बुद्ध भगवान् पनि हाम्रैमा छ, त्यसकारण आज जापान आइपुगेको छ होइन।
सरलाई जोडे अलिकति यहाँ चाहिँ किन अलिकति अब यो डिस्टेन्स त छ त्यहाँदेखि नारितादेखि यहाँसम्म आउनलाई, यो चाहिँ लगभग 45 मिनट 15-20 मिनट भनेको थिएँ मैले हिँड्ने बेलामा।
45 minutes.
यही नै ठिक हुन्छ, किनभने अब खास गरी यो एक हप्ता अगाडिको एउटा न्युज हेरेर जस्तो जापानले लुम्बिनीको त्यो के के आइरहेको थियो, अनि फेरि जापानले नै लुम्बिनी चाहिँ भारतमा छ यस्तो खालको न्युज आयो, कता कता मन दुखेर विजय सरको पोस्टबाट यो चिज यहाँ छ है, यो अब यो भन्ने केही चाहिँ अब
हजुर
सन्देश।
एउटा सन्देश जान्छ भन्ने सोचले पनि हामीले यो सोच्यौँ।
बुद्ध भगवान
पर्सनल्ली मैले हजुर
तर यहाँभित्र चाहिँ लेखेकै छ नेपालमा जन्मेको गरेको भनेर सबै कुरा, इन्डियामा जन्मेको भनेको छैन।
हो अझ त्यहाँ मन थियो।
त्यो देख्दा चाहिँ एकदम खुसी लाग्यो।
यसो हुन्छ नि त, ठुलो माछाले सानो माछालाई लखेट्ने र चपाउने काम हो यो होइन।
लपेट्छ
यो मिडिया वारमा पनि त्यस्तै हो। अब भारत भनेर इङ्कित हामी किन गर्नु र हामी किन, तर सबैभन्दा ठुलो कुरो के भनेदेखिलाई हरेक नेपालीले बुद्ध जयन्ती मानिदिनु पर्यो।
ठुलोले सानोलाई
बुद्धको के अरे जन्मदिनमा क्रिसमस मनाएको जस्तै, श्रीकृष्ण अष्टमी मनाएको जस्तै होइन, सबै कुरो मनाइदिने हो भनेदेखिलाई कसले रोक्छ र?
हजुर हजुर,
हजुर हो।
स्वयं सिद्ध तथ्य भन्छ नि होइन, बुद्ध सत्यको जित हुन्छ नि।
सत्यको जित हुन्छ।
बुद्ध भगवान्लाई नै भन्छु, thank you Buddha for bringing all of us together. Jai Chandra Surya,
जय चन्द्र सूर्य सरको नारा चाहिँ यो हामीलाई एकदम सटिक लाग्छ।
Jai Chandra Surya. And there you keep watching me, because I'm going to come back with a lot of amazing stuff with us. Again, this is me signing off just now. Ciao.
काम गर्ने ठाउँमा नेपाल जान कति घन्टा लाग्छ भनेर सोध्थे सायद नेपाल जापानिज साथीहरूले, यति घन्टा ट्रान्जिट, यति यसरी जान भन्दा नि मैले चाहिँ भनी भ्याएँ कि भोलिदेखि चाहिँ हाम्रो नेपालमा डाइरेक्ट फ्लाइट आउँदैछ भनेर।
ल, जापानमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई फेरि पनि जय चन्द्र सूर्य। माया गरिदिनुहोस्, तपाईँलाई हामी माया गर्छौँ, साथ कहिले पनि छोड्दैनौँ। जय चन्द्र सूर्य।
Thank you so much.
Thank you so much.